अघि मैले के भनेको थिएँ त, मसल्स र स्किनहरू चाहिँ कडा भइदिन्छ, मसल्सहरू पनि खुम्चिन सक्छ, निचोरिन सक्छ होइन। अब त्यो रेक्टमको ओपनिङबाट चाहिँ निचोरेर डिस्चार्जहरू आउन सक्छ। सो त्यो डिस्चार्जहरू आयो भने पनि प्याडमै सोसियस भनेर चाहिँ त्यो रेक्टमको ओपनिङलाई हामीले प्याडले चाहिँ क्लोज गर्छौँ है। अनि अब अरू घाउहरू थियो, सर्जिकल घाउहरू थियो भने पनि त्यसलाई चाहिँ हामीले सफा गरेर प्याक गरेर राख्छौँ है। ल, यति भइसके पछाडि चाहिँ अब ड्रेसिङको पालो आउँछ, भनेको कपडा लगाइदिने है। अब भिजिटरको रिक्वेस्ट अनुसार, उनीहरूको कल्चर अनुसारले चाहिँ नयाँ लुगा लगाइदेऊ अथवा ट्रेडिसनल लुगा लगाइदेऊ भनेको छ भने त्यही पुरा गर्नु पर्यो होइन। अदरवाइज हामीले सेतो कपडा नै लगाउने चलन छ। अनि अब त्यो चाहिँ हामीले लगाउँछौँ है त। ल, तल यहाँ फुटदेखि सबै ढाकेर यसरी चाहिँ ढाकेर लिएर आउँछौँ चिनसम्म अहिले। अनि जुन हामीले प्राइभेसीको लागि युज गरेको टावल थियो, अब यो टावल पनि हटाइदिने। अनि यो पनि लन्ड्रीमै जान्छ। अब पेसेन्टको हो भने पेसेन्टको भिजिटरलाई जान्छ है। अब राम्रोसँग यो व्हाइट सिट चाहिँ ढाक्ने गरेर चिनसम्म ओढाइदिनुपर्छ है। भयो। चिनसम्म यसरी अडाइसके पछाडि चाहिँ अब सबै बडी केयर भइसकेको छ, हाम्रो हेयर केयर बाँकी छ होइन। डेड बडीमा पनि हामीले हेयर केयर गरिदिनुपर्छ। पुरै वास चाहिँ गरिदिन पर्दैन, तर काइयोले कोरेर टाइडी चाहिँ बनाइदिनु पर्ने हुन्छ। अनि अब कपाल लामो छ भने बान्ने बाट्ने के हो होइन, त्यसरी सपक्क पारेर चाहिँ मिलाएर राखिदिनु पऱ्यो है। ल, अब सपोज मैले हेयर केयर पनि गरिदिइसकेको छु है। अनि अबको टाइम भनेको चाहिँ हामीसँग।